देखिरहेको छु सुत्या गरे मान्छे हो, के भयो?
फटिङ्ग्रा त त्यहाँनिर बसिदिन्छ।
फटिङ्ग्रा अर्को। Hello guys, welcome to my next video है त। आज चाहिँ रोल्पातर्फ ट्राभल गर्न गइरहेछौँ है, बङ्गलाचोलीको बाटो भएर है। अब के कस्तो हुन्छ त बाटोभरिको म देखाउने कोसिस गर्नेछु गाइज। लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला guys. Okay, see you on the way guys. होला। एन्ड गाइज, हामी चाहिँ अहिले है अब यो बङ्गलाचोलीको बाटो जान लागिरहेको भएर अब यो माथि उकालोतर्फ लाग्दैछ। यहाँ बिचमा चाहिँ पिचै रहेछ, यो सायद पहिले पिच गरेको बाटो रहेछ होइन। अहिले चाहिँ यो टिप्परहरू देखाउनु जग्गा टिप्पर आइरहेछ है। यो उसको कोइला खानीहरूको ए यो के अरे सिमेन्टको लागि चाहिँ चुन ढुङ्गा हालिदिन्छ, त्यो गर्दा चाहिँ पुरा बाटो चाहिँ खतम छ है। धुलो त यहाँ पनि खाइयो है त गाइज। गाइज, हामी चाहिँ अहिले ठ्याक्कै यो ट्राभल गर्दै गर्दा है बाटोमा चाहिँ यसो बबाल चाहिँ ठाउँ देखियो। यहाँनिर अड्डेर चाहिँ बुढी र म एकछिन टाइम स्पेन्ड गर्न गइरहेछौँ है त गाइज। अनि वरपरको दामी भ्यू देखिरहेछ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु है। Enjoy the view guys. अब बङ्गलाचुलो चाहिँ त्यहाँनिर छ है त, अब हामी जान्छौँ त्यहाँ। यो ठाउँ चाहिँ बबाल लाग्यो त्यो भएर अड्डेको है त। ठाउँमा आएछौँ है त। यहाँदेखि बबाल सिनहरू देखिने रहेछ यार, डाँडै डाँडा होइन, दामी देखिने रहेछ यो ठाउँ पनि।
दामी त देखिन्छ, जाडो भयो।
जाडो भयो बुढी हो र भने। म चाहिँ मेरो बुढीसँग चिसो हावा खाँदै है त, चिसो। हिमालहरू पुरा यस्तो उमालेको चाहिँ यति चिसो हुँदैन यो ठाउँमा यार। गाइज, एकछिन अड्केर वरपरको भ्यू पनि हेर्नुपर्छ है त। यहाँनिर अड्डा छौँ है त, वरपर दामी देखिरहेको छु। सुत्या गरे मान्छे हो, के भयो? के भयो? हेलो।
टाउको दुखेछ। चिसो भएको छ कि।
हेलो स्वर्गको अप्सरा। आमामा बोल्नुहुन्न उहाँ, अब भर्खर स्वर्गदेखि झर्नु भएको, त्यही कारण मान्छेहरूको भाषा आउँदैन होला होइन? ए मान्छे चाहिँ आउनु, ओहो घाँस काटेर आउनु पऱ्यो मान्छे होइन। अहिले हावा अलिक चलेन नि अहिले फेरि नि। अनि अब चाहिँ हामी जाँदैछौँ। त्यो होइन, मैले पनि पन्जा लगाउनु बाँकी छ, अर्को पन्जा कता गएछ? तिमीले पनि लगाउ न त। अगाडि त के हो त, पुरा खतरा तरिकाले स्ट्यान्ड लिएर फोटोग्राफी चल्दैछ त यार। हिजो बल खेल्दाखेरि अबला मर्काइहाल्छ कि। ओके गाइज होइन, अब पुग्नुपर्ने चाहिँ रोल्पा हो है। पारि हिमालहरू आम्मामा हेर त। त्यही भएर अब चाहिँ हामी ट्राभलको लागि चाहिँ फेरि सुरु गरिसक्यौँ त होइन। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ यसो हेर्दै।
खतरा छ क्या फेरि। सिधा होइन बाटो। खतरा दामी दामी। डेन्जर छ क्या। हामी अगाडि चाहिँ पहिले यो पिच नगरेर चाहिँ डेन्जर थियो हाम्रो ठ्याक्क अगाडिपट्टिको यो बाटो चाहिँ सानो साबुरो छ क्या एकदम। अब चाहिँ हामी रोल्पा जिल्लामा एन्ट्री गरेको छ त। माथि हेर न त्यो बिल्डिङ होइन, त्यो सिमलको बल्ल चाहिँ नि हामी चाहिँ अहिले चौरपानी भन्नेदेखि हल्का माथि आइपुगेका छौँ, सातो बाटो आइपुग्नु लागेका छौँ होइन गाइज। त्यहाँ हेर्नुहोस् है हिमाल। हेलो बुढी, के छ हालखबर? ठिक छ? छैन? चिसो छ गाइज मौसम, लास्ट चिसो। अब कुन समयमा चाहिँ गइपुगिन्छ है घर चाहिँ। आज उताको बाटो आएको यहाँ लास्ट लामो यार बाटो चाहिँ। गाइज हामी चाहिँ अहिले लालपोखरी डाँडा भन्नेमा आइपुगेको छ। अब हाइएस्ट पोइन्ट है त यसको यहाँनिर 2025 किलोमिटर लगभग हो। ए भडौरे मेला लाग्छ है यहाँ चाहिँ, भडौरे मन्दिर 12 भदौमा चाहिँ जाने भडौरे मन्दिरमा है त गाइज। हामी चाहिँ एकछिन भडौरे मन्दिरतर्फ जाँदैछौँ है, किनभने बुढी चाहिँ अब पहिले यो ठाउँतिर नआएको हुनाले कस्तो छ त भडौरे मन्दिर भनेर एकछिन हेर्दै हालौँ न त होइन। यहाँ डह्रो मेला लाग्छ नि गाइज उसमा चाहिँ 12 भदौमा चाहिँ। This is our Bhadaure मन्दिर, रोल्पा नगरपालिका वडा नम्बर 1 मा पर्ने है। शिवको पूजा आजा गरिन्छ क्या होइन मेनली चाहिँ यहाँ। ओम नमः शिवाय, हर हर महादेव, हर हर महादेव। खुल्लै छ क्या होइन ढोगम। यहाँ थान जस्तो हो कि मेनली चाहिँ, देख्न सक्नुहुन्छ यहाँ।
त्यतादेखि खुल्लो, यतादेखि तल्लो।
अर्को पनि बजाउ न। ल अब चाहिँ के छ, फोटोसोटो खिच्ने हो? त्रिशुल हेर त वनस्पति सिद्ध भन्ने भिजिट गर्नु होला। हाम्रो अब नगरपालिकाको वरपर भएको है, रोल्पा जिल्लाको मान्छेहरू आउनु होला हाम्रो भडौरे मन्दिरतर्फ घुम्नको लागि। अनि तल देखिरहेको चाहिँ लिबाङ है त गाइज। अब हामी नजिकै आइपुगेका छौँ। यहाँ थान छ गाइज। अब फाइनल्ली घर आइपुग्यो है त, एकदम लामो यात्रा पछाडि है त। आज हाम्रो बुई को आयो भन्ने भयो।
त्यति बुझिदिन्छ।
फटिङ्ग्रा अर्को पो त्यो त।
त्यो बुवाको।
जेठाको ए के अरे सासुले बुढी हाल्छन् बन्यो भयो।
हेर नि त्यो दाउराई।
माध्यम जुलो हेरेको छु बुवालाई सोना बनिएर जेठाको बुढी त
बुढी नातिनीको माया है त गाइज।
के पकाउनु भयो? मार पकाउनु भयो?
हामी चाहिँ घर आइपुग्यौँ है अघि नै, अनि खानासाना खाएर चाहिँ यसो अब बस्नु भएको है। अब त्यही हो guys, thank you for watching है। समय हेर्नु म साथ सपोर्ट गरिदिइराख्नु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। Thank you guys, bye.